तर काठमाडौँ, ललितपुर, काभ्रे, नुवाकोट, सिन्धुपाल्चोक र भक्तपुरकै पनि माथि माथिका मुख्य जुलुसहरू आउनै बाँकी छन्।
त्यस भएर हामी अब 1 बजे
त्यसभएर हामी अब 1 बजे कार्यक्रम सुरु गर्छौँ, त्योभन्दा अगाडि हाम्रा कार्यक्रमहरू चलि नै रहन्छन्।
मेरो आग्रह छ, गेटबाट पस्नुहुने साथीहरू यो उत्तरतिरको साइडमा जहाँ अलिकति खुलो छ त्यता गएर पछि आउने साथीहरूका निम्ति ठाउँ खाली गरिदिनु होला। धन्यवाद। अब फेरि कलाकार साथीहरू।
हाम्रो महाधिवेशन भन्ने बित्तिकै भिडभाड अलिकति बढी नै हुने गर्छ। लाखौँ मानिसहरूले आफ्नो आस्थाको रूपमा रहेको यस महाधिवेशनमा उपस्थित हुनुहुन्छ। यसर्थ तपाईँहरूसँग रहेका अलिकति सामानहरू, आफ्नो सामानको सुरक्षा, आफ्नो र आफ्नो सामानको सुरक्षा आफै गर्नुहुन पनि म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँसँग भएका इम्पोर्टेन्ट मोबाइलहरू, गरगहनाहरू र जे तपाईँहरूका अलिकति महत्त्वपूर्ण सामानहरू छन् अलि सुरक्षित राख्नका लागि पनि आग्रह गर्दै कलाकारहरूलाई प्रस्तुतिको लागि पुनः अनुरोध गर्न चाहन्छु। हामी हौ नेपाली।
हेलो।
सबैले गाउनुपर्छ है अब चाहिँ। ओके।
अह झुल्क्यो घाम चारैतिर भयो झलमल, समृद्धिको बाटो रोजौँ नगरौँ अलमल। अब हामी केही समयपछि हाम्रो औपचारिक कार्यक्रमतिर पनि जोडिनेछौँ। अहिलेको लागि कति पनि ढिला नगरिकन काम करे सबसे महान बोलको गीत हाम्रो वन्दना मैनालीको आवाजसँगै यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छौँ। कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि हाम्रो दक्षिणतिरबाट धेरै ठुलो बाँसको जुलुस आइरहेको छ। मैले पुनः यहाँहरूलाई एकपटक उत्तरपट्टि रहेका खाली भागहरूमा तपाईँहरू गइदिनुको लागि पनि आग्रह गर्न चाहन्छु। विभिन्न सञ्चार माध्यमबाट हामीलाई प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्दै ब्रिज किशोर शाहीको शब्द र सङ्गीतमा रहेको यो आकर्षक प्रस्तुति यहाँहरूको लागि एकचोटि उहाँको लागि जोरदार तालीले सम्मान गर्छु। ट्र्याक बजाइदिनुको लागि काम करे सबसे महान, जसले काम गर्छ त्यो व्यक्ति नै महान हो भन्ने सन्देश यहाँहरूको बिचमा हामी प्रदान गर्दछौँ। सुन्दर किसान बोलको गीत बजाइदिनु।
हेलो, नमस्कार।
यहाँलाई भनिराखेको छु, हामी सङ्गीत र सन्देश सँगैसँगै यहाँहरूको बिचमा प्रवाह गरिरहेका छौँ। अब हाम्रो औपचारिक कार्यक्रम उद्घाटन हुने क्रममा छ। हाम्रो बिचमा वरिष्ठ उपाध्यक्षदेखि महासचिव, उपाध्यक्ष, सबै कार्य समितिका कमरेडहरू, सबै सङ्गठनका प्रमुखहरू सबै हाम्रो बिचमा आइसक्नु भएको छ। हामी साङ्गीतिक चिजहरू हामीसँग धेरै छन्। तपाईँहरूको मनोरञ्जन र सन्देश सँगसँगै प्रवाह गर्ने क्रम जारी नै रहनेछ। कार्यक्रमको अन्तिम समयसम्म तपाईँहरू अत्यन्तै धैर्य रहेर अनुशासित ढङ्गले र संयमित ढङ्गले बसिदिनको लागि आग्रह गर्दै म पुनः एकपटक दक्षिणतिरबाट हाम्रो ठुलो मासमा जुलुस आइरहेको छ। यता उत्तरपट्टिको ठाउँहरू खाली छ, त्यो खाली ठाउँहरूमा तपाईँहरूलाई ती ठाउँहरूले कुरिदिने भएको कारणले गर्दा यतापट्टि रहनुहुने सबै कमरेडहरू मास्तिरको भागमा गएर अनुशासित ढङ्गले बसिदिनको लागि म यस सांस्कृतिक कार्यक्रम अवधिभरको साथी अमृत खाती र साथमा हाम्रो वनकुमार श्रेष्ठ पनि यहाँहरूको बिचबाट अहिले हुजुल गर्न चाहन्छु। मेरो लागि होइन, हाम्रो लागि पनि होइन, नेकपा एमालेको 11औँ महाधिवेशनको लागि सबै कमरेडहरूले जोरदार तालीले सम्मान गरौँ। Thank you. धन्यवाद अमृत कमरेड, धन्यवाद वनकुमार कमरेड। जुलुस आउने क्रम जारी छ। पश्चिम गेटबाट निकै ठुलो जुलुस भित्रिरहेको छ र मैदान लगभग लगभग भरिसकेको अवस्था छ। यसबाट साथीहरूलाई सकेसम्म पश्चिम उत्तर दिशामा केन्द्रित हुन म आग्रह गर्छु र यदि झाँकीहरू क्युमा हुनुहुन्छ भने गेटमा रहनुभएका, यो गेटमा रहनुभएका साथीहरूलाई झाँकीलाई क्रमशः अगाडि बढाइदिनु हुन म आग्रह गर्छु। अब हाम्रो कार्यक्रम स्थलमा पार्टी अध्यक्ष आदरणीय केपी शर्मा ओली आइपुग्ने बेला हुन लागेको छ। उहाँको आगमनसँगै कार्यक्रम औपचारिक रूपले आरम्भ हुने म जानकारी गराउँछु। झाँकीहरूका लागि यो पश्चिमको गेट खोलिदिनु हुन, उहाँहरू आइसकेपछि खोलिदिनु हुन, उहाँहरूलाई भित्र प्रवेश गराउनु हुन म आग्रह गर्छु। धुनहरू बजाइदिइरहनु होला। जुलुस तीनवटै निर्धारित रुटहरू अर्थात् आर्मीको राजमार्ग अथवा तिनकुने सूर्यविनायक खण्डबाट सबभन्दा धेरै लगातार अविच्छिन्न अविरल आइरहेको छ। आर्मीको राजमार्गको पूर्वबाट काभ्रे, दोलखा, रामेछाप, सिन्धुपाल्चोक र साना गाडीहरूमा आउने सिन्धुली लगायत मध्य प्रदेश र कोशी प्रदेशका साथीहरू आइरहनु भएको छ। तपाईँले देखिरहनु भएको छ कम्पाउन्ड बाहिर र साँगुनारायण, मण्डन देउपुर लगायत विभिन्न भागबाट आउने साथीहरू उत्तरतिरबाट आइरहनु भएको छ। जुलुसका निम्ति ठाउँ अपर्याप्त भइरहेको, सहभागीहरूका निम्ति ठाउँ अपर्याप्त भइरहेको अहिलेको अवस्था छ। अब हामी विवश छौँ। काठमाडौँमा योभन्दा ठुलो खुला मैदान छैन। अब हरेक 5 वर्षमा नेकपा एमालेको महाधिवेशन आयोजना गर्दा हामीले नयाँ ठाउँ खोज्नु या तयार गर्नुपर्ने आवश्यकता देखिएको छ। त्योभन्दा अगाडि यो कार्यक्रममा सहभागी हुन आउनुभएका सबै सांस्कृतिक झाँकीका साथीहरूलाई यो गेटबाट पसेर आफ्नो झाँकी प्रदर्शन गर्दै अगाडि बढ्न म आग्रह गर्छु। सहभागी साथीहरूले कदमको व्यवस्था गर्न म आग्रह गर्छु। झाँकीहरू।
स्वयंसेवक साथीहरू झाँकीलाई भित्र पठाइदिनु होला।
अहिले लोकतान्त्रिक तामाङ सङ्घको संयोजनमा तयार भइरहेको यो झाँक्री नाच प्रदर्शन भइरहेको छ। त्यसबाहेक अहिले अगाडिबाट साथीहरू धिमे बाजासहित अगाडि आइरहनु भएको छ। निरन्तर उहाँलाई ताली बजाएर समर्थन गरिदिनु होला, हौसला दिनुहोला। ससाना भाइ बहिनीहरू, रियल जेन्जीहरू अहिले धिमेसहित अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई ताली बजाएर हौसला दिन म आग्रह गर्छु। नेवार समुदायको एकदमै प्रसिद्ध बाजा धिमे र त्यससँग जोडिएको धिमे नाच। त्यसपछि निरन्तर अरू झाँकीहरू आउने क्रम पनि चलि नै रहेको छ। यस लगत्तै अर्को एउटा झाँकी आइरहेको छ। झाँकीहरूलाई गेटबाट पठाइदिनु हुन र उहाँहरूलाई अगाडि बढाइदिनु हुन म आग्रह गर्छु। हस्, झाँक्री नाच, झाँकी पहिलो झाँकी प्रदर्शन गर्नुहुने साथीहरूलाई धन्यवाद दिँदै तपाईँहरू दाहिनेतिरबाट अगाडि बढ्नु हुन म आग्रह गर्छु। पछाडि शेर्पा समुदायको जस्तो लाग्छ, विभिन्न बाजागाजासहित साथीहरू अगाडि बढिरहनु भएको छ। तलबाट माथि अर्को एउटा झाँकी अगाडि आउँदैछ। प्रदर्शन सकाएर साथीहरू तल गइदिनु हुन म आग्रह गर्छु। अरू पनि झाँकीहरू हुनुहुन्छ भने अगाडि बढाइदिन म आग्रह गर्छु। हस्, लोकतान्त्रिक तामाङ सङ्घका साथीहरूलाई धन्यवाद छ।
स्वागत गरिदिनु होला उहाँलाई। महासचिवगणलाई आफ्नो स्थानमा आउन आग्रह गरेँ। कार्यक्रममा हाम्रो पार्टीका आदरणीय अध्यक्ष, पूर्व प्रधानमन्त्री, राष्ट्रियताका नायक, समृद्ध नेपाल सुखी नेपालीका परिकल्पनाकार कमरेड केपी शर्मा ओली आइपुग्नु भएको छ। उहाँलाई गडगडाट तालीका साथ र झन्डाको उल्लेख गर्दै उहाँलाई मञ्चमा स्वागत गर्न हार्दिक आग्रह गर्दछु र अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। अध्यक्ष कमरेडले तपाईँहरूलाई अभिनन्दन गर्दै हुनुहुन्छ। अभिनन्दनको प्रत्युत्तरका लागि आम जनसमुदायलाई म हार्दिक आग्रह गर्दछु। पार्टीका आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली, पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड स्वरूप पोखरेल लगायत उपाध्यक्ष, महासचिव, उपमहासचिव र सचिव कमरेडहरू, विभिन्न राजनीतिक दलबाट यो महाधिवेशनमा ऐक्यबद्धताका लागि, शुभकामनाका लागि आउनुभएका दलका नेतागण, पार्टीका सबै अग्रज नेताहरू, प्रतिनिधिहरू र नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनलाई ऐतिहासिक रूपमा सफल पार्नका निम्ति भक्तपुरको सल्लाहगारीमा यो तिनकुने मैदानमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, स्वयंसेवक मित्रहरू, हाम्रो सुरक्षाका लागि खटिनुभएका सबै सुरक्षाकर्मी साथीहरू र अन्य उपस्थित महानुभावहरू, म यहाँहरू सबैलाई आजको कार्यक्रमको सञ्चालकको रूपमा म प्रदीप ज्ञवाली हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक नगरी भक्तपुरको यो तिनकुने मैदानमा तपाईहरूलाई हार्दिक स्वागत छ। 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको, उद्घाटन भएको ठिक 4 वर्ष 17 दिनपछि आज हामी पार्टीको 11औं राष्ट्रिय महाधिवेशनमा उपस्थित भएका छौँ। सिङ्गो देशको र देशभन्दा बाहिरका पनि धेरै खालका शक्ति समूह नागरिकहरूको एमालेको यो महाधिवेशनप्रति विशेष चासो छ, विशेष ध्यान छ, सकारात्मक अपेक्षाहरू छन्, जिज्ञासाहरू छन् र कतिपयका मनमा अन्य भावहरू पनि छन्। आजको खुसियालीको दिनमा म ती भावहरूलाई यहाँ उल्लेख गर्न चाहन्न, तपाईँहरू बुझि नै हाल्नुहुन्छ। 11औं राष्ट्रिय महाधिवेशन हामीले भक्तपुरमा आयोजना गरेका छौँ र महाधिवेशनको लोगोमा हामीले प्रसिद्ध न्यातपोल मन्दिर र धरहरालाई एक एक गरेर 11को प्रतीक बनाएका छौँ। यसको खास कारण छ, न्यातपोल दरबार सन् 1701मा सुरु भएर 2मा सम्पन्न भएको थियो। प्रसिद्ध विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार स्क्वायरमा अवस्थित यो मन्दिरले चार चारवटा भूकम्पहरू झेलेको छ र अटल रूपमा, अविचलित रूपमा त्यो 108 फिट अग्लो मन्दिर आज पनि सुरक्षित छ। त्यसले इतिहास बोकेको छ, त्यसले गौरव बोकेको छ, त्यसले एउटा शक्ति सामर्थ्य बोकेको छ र त्यसको छेउमा हामीले उभ्याएका छौँ धरहरा। धरहरा नवनिर्माणको प्रतीकको रूपमा छ। यहाँलाई थाहा छ, 72 सालको विनाशकारी भूकम्पपछि धरहरा भत्कियो र त्यसको केही समयपछि प्रधानमन्त्रीको रूपमा निर्वाचित भएर सरकारको नेतृत्व गर्नुभएका कमरेड केपी शर्मा ओलीले एउटा सङ्कल्प गर्नुभयो, एउटा आह्वान गर्नुभयो, म बनाउँछु मेरो धरहरा। आज हाम्रो नवनिर्माणको सङ्कल्प र हाम्रो रेजिलियन्सीको प्रतीक बनेर धरहरा उभिएको छ। न्यातपोल र पुनर्निर्मित धरहरालाई प्रतीक बनाएर हामीले सन्देश दिन खोजेका छौँ, नेपाल न्यातपोल जस्तै गौरवशाली इतिहास बोकेको र धरहरा जस्तै नवनिर्माणको बाटोमा अगाडि बढिरहेको देश हो र नेकपा एमाले पनि न्यातपोल जस्तै गौरवपूर्ण सभ्यता संस्कृति बोकेको र धरहरा जस्तै जस्तो सुकै धक्कालाई पनि चिरेर लडिउठ्न सक्ने सङ्कल्प सहित खडा भएको पार्टी हो। हामी त्यो प्रतीकलाई राखेर केही महत्त्वपूर्ण सन्देश हामी यहाँलाई दिन चाहिरहेका छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव कमरेड विप्लव सिंह, मैले ठिकै भने जस्तो लाग्छ, उहाँ आइपुग्नु भएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। मैले अरू नेताहरूको नाम क्रमशः लिँदै छु र यी सन्देशहरूसहित अहिले हामी नेकपा एमालेको महाधिवेशनमा उपस्थित छौँ। नेपाल कम्युनिस्ट पार्टीले आफ्नो स्थापनाका 77 गौरवशाली वर्षहरू व्यतीत गरेको छ। हामीलाई गर्व छ हाम्रो इतिहासप्रति। इतिहासका प्रत्येक कालखण्डमा देशभक्तिपूर्ण लडाईँको अग्रपंक्तिमा हामी छौँ। लोकतन्त्रका प्रत्येक आन्दोलनमा एमाले देखिने गरी भिजिबिलिटी सहित अगाडि छ, सामाजिक न्यायको अगुवाई गरेको छ, देशभक्त सबै नागरिकहरूलाई एक ठाउँमा ल्याउने अभियानको नेतृत्व गरेको छ र अहिले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यका साथ अगाडि बढिरहेको छ। यसै सन्दर्भमा एउटा चुनौतीपूर्ण अवस्थामा यो महाधिवेशन हामीले आयोजना गर्दैछौँ। आजभन्दा ठिक 3 महिना अगाडि यो देशले कहिल्यै कल्पना नगरेको विनाशकारी स्थितिको सामना गर्यो। सन् 1816 पछि नेपालले कहिल्यै युद्ध लड्नु परेन, लडेको छैन सुगौली सन्धिमा हस्ताक्षर गरेपछि। तर भदौ 24 गते काठमाडौँ लगायतका मुख्य सहरी केन्द्रहरूको दृश्य यस्तो थियो, मानव नेपालमाथि कुनै शक्तिशाली देशले बम वर्षा गरिरहेको छ, विनाश गरिरहेको छ जस्तो गरिकन एउटा अकल्पनीय स्थिति मुलुकमा सिर्जना भयो। जननिर्वाचित सरकार ढल्यो, जनताका प्रतिनिधिहरूको थलो प्रतिनिधि सभा विघटन भयो र विधिको शासनको ठाउँमा अराजकहरूको शासन कि उनीहरूले खबरदार हाम्रा विरुद्ध बोलौला, खबरदार हाम्रा विरुद्ध आवाज उठाउला, पुराना पार्टीहरू सकिए, पुराना नेताहरू सकिए, एमाले त अझै समाप्त हो भन्ने त्यो भाष्य निर्माण भएको स्थितिभित्र मलाई गर्व छ, हामीलाई गर्व छ। आजको यो उपस्थितिले भनेको छ नेकपा एमाले छ र नेकपा एमाले निरन्तर अगाडि बढिरहेको छ, बढिरहन्छ। यही सङ्कल्पका साथ देश बनाउनेहरूलाई जय र देश जलाउनेहरूलाई नो भन्ने गरी आज हामी यहाँ उपस्थित भएका छौँ। यो उपस्थितिको निम्ति तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। यस सिलसिलामा अब राष्ट्रगान बजाइदिनु हुन, त्यसको अर्केस्ट्रा बजाइदिनु हुन अशोक राई सहितको सङ्गीत टिमलाई राष्ट्रगानका निम्ति आग्रह गर्छु र राष्ट्रगानको सम्मानमा सबै उभिदिनु हुन आग्रह गर्छु। राष्ट्रगान लगत्तै हामीले अन्तर्राष्ट्रिय गीतको धुन बजाउनेछौँ। लगत्तै हामीले देश र जनताको निम्ति जीवन आहुति गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नेछौँ। यस भएर करिब 2.5 मिनट 3 मिनट जति यहाँहरू उठेकै अवस्थामा रहिदिन आग्रह गर्छु। अब सुरु हुन्छ राष्ट्रगान। प्राविधिक कारणले अन्तर्राष्ट्रिय गीतको धुन अहिले बजाउन सकेनौँ।
घरको मान्छेले भन्छ नि, अनि फेसबुकमा हेर्छ होइन, फेसबुकमा हेर्छ नि, फेसबुकमा।
म सबै साथीहरूलाई शहीदहरूप्रति श्रद्धाञ्जलीको लागि पार्टी स्थापना गर्ने अग्रजहरूको सम्मानको निम्ति यस शक्तिपूर्ण लडाइँमा आफ्नो ज्यान आहुति दिने साथीहरूप्रति र एउटा अचल मनसायका साथ अगाडि बढ्दै गर्दा घुसपैठियाहरूका कारणले भएको गोलीकाण्डमा परी अगस्त 23 गते अपराह्न ज्यान गुमाउनुहुने जेनजी युवाहरू र जनताको जीवधनको रक्षाका निम्ति कर्तव्य पालनमा खट्ने सिलसिलामा ज्यान गुमाउनुहुने सुरक्षाकर्मीहरूप्रति श्रद्धा सुमन अर्पण गर्न एक मिनट मौन धारणका लागि म आग्रह गर्छु। सुरु। धन्यवाद। अब यो महाधिवेशनमा सहभागी हुन दार्चुलाको सुदूर उत्तरी भाग ब्यासदेखि झापाको सीमावर्ती चेतना कवलसम्म र अरू विभिन्न भूभागबाट आउनुभएका सबै आदरणीय जनसमुदायहरू, प्रतिनिधिहरू र विभिन्न राजनीतिक दलका सहकर्मी साथीहरूलाई स्वागत गरिदिनु हुन स्वागत मन्तव्यका लागि पार्टीका आदरणीय महासचिव कमरेड शङ्कर पोखरेललाई मञ्चमा निम्त्याउँछु।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहका अध्यक्ष तथा हाम्रो पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पार्टीका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल, उपाध्यक्ष कमरेडहरू, उपमहासचिव तथा सचिव कमरेडहरू, हाम्रो 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा अतिथिका रूपमा उपस्थित हुनुभएका राजनीतिक दलका नेता साथीहरू, पार्टीको स्थायी कमिटी, केन्द्रीय कमिटी, पोलिट ब्युरोका सयौटा कमरेडहरू, केन्द्रीय निकायका अध्यक्ष लगायत सदस्य कमरेडहरू, 11औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक रूपमा सफल पार्नका लागि देशैभरिबाट आउनुभएका प्रिय प्रतिनिधि कमरेडहरू र आदरणीय जनसमुदायहरूमा सबैभन्दा पहिले म जीवन्त सम्पदाको ऐतिहासिक सहर भक्तपुरमा भक्तपुरको यो विशाल प्राङ्गणमा तपाईँहरू सबैलाई हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। हामी यस सुदूरपश्चिममा पार्टीको 11औं राष्ट्रिय महाधिवेशन आयोजना गरिरहेका छौँ। जति बेला हाम्रो देशमा जनताले लामो सङ्घर्षबाट प्राप्त गरेको ऐतिहासिक संविधान सभाबाट निर्माण भएको ऐतिहासिक संविधान घायल भएको छ। नेपाली जनताले दशकौं लामो सङ्घर्षबाट प्राप्त गरेको लोकतन्त्र कमजोर बनाइएको छ। नेपाली जनताले निर्वाचित गरेको प्रतिनिधि सभा विघटन गरिएको छ र मुलुकमा एक प्रकारको अनिश्चयता, भय त्रासको वातावरणमा मुलुकलाई पछाडि धकेल्ने, प्रतिगमनतर्फ धकेल्ने दुष्प्रयत्न भइरहेका बेलामा हामी हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई चित्रण गर्ने प्रयत्न गरियो। र म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको इतिहासमा चैत्र 24 गते जुन प्रकारका घटनाहरू भए, हाम्रा नवयुवाहरूको भावनामा खेलेर राष्ट्र विरोधी तत्त्वहरू, लोकतन्त्र विरोधी तत्त्वहरू, गणतन्त्र विरोधी तत्त्वहरू र नेपालका राजनीतिक दलहरूको विरुद्धमा षड्यन्त्रपूर्ण गतिविधिहरू भएको हामीले बुझेकै छौँ। त्यति मात्रै होइन, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा अनेक पटक हामीले ठुल्ठुला आन्दोलनहरूको नेतृत्व गरेका छौँ। सरकारले स्वाभाविक रूपमा आन्दोलनसँग, जुलुससँग एक प्रकारले भिडलाई व्यवस्थापन गर्नका लागि अनेक प्रकारका प्रयत्नहरू गरेको हामीले देखेका छौँ। तर 23 गतेका दिन जुन प्रकारको घटना घटाइयो, त्यो स्वाभाविक रूपमा हाम्रा नवयुवाहरूको भावनामा खेलेर मुलुकलाई अँध्यारो सुरुङतर्फ लैजाने एउटा षड्यन्त्र थियो। जुन षड्यन्त्रको जडमा राष्ट्रलाई विध्वंसको दिशामा अगाडि बढाउने काम भएको कुरा हामीले बुझेका छौँ। त्यस अर्थमा हाम्रो पार्टीले सङ्कल्प गरेको छ, अठोट गरेको छ, मुलुकलाई प्रतिगमनतर्फ लैजाने षड्यन्त्रका विरुद्ध हामी अगाडि बढ्नेछौँ र प्रतिगमनलाई पराजित गर्नेछौँ र मुलुकलाई लोकतन्त्रको दिशामा अगाडि बढाउनेछौँ भन्ने सङ्कल्प र उद्घोषका साथ हामीले हाम्रो 11औं राष्ट्रिय महाधिवेशनलाई सङ्घर्ष र उत्सवको एउटा समारोहका रूपमा आयोजना गर्ने निर्णय गरेका छौँ। आजको यो विशाल उपस्थितिले हाम्रो त्यो अठोटलाई, हाम्रो त्यो सङ्कल्पलाई सार्थक बनाएको छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कन्ठहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जसले नेकपा एमालेको आह्वानलाई समर्थन गरिकन यो भव्य समारोहमा उपस्थित भएर नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनलाई ऐतिहासिक रूपमा सम्पन्न गर्नका लागि जुन प्रकारको भूमिका खेल्नुभयो, यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिमा स्वाधीनता, स्वाभिमान, राष्ट्रियता।